दिदी हुँदा त हामीलाई सहयोग गर्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो। अहिले त हामीलाई खासै माया गर्ने कोही पनि हुनुहुन्न। र दिदीलाई मार्ने हत्यारालाई चाहिँ हामीले जिउँदो छोड्नु हुँदैन। त्यो हत्यारालाई हामीले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। पहिला चाहिँ भन्नुहुन्थ्यो हामीलाई चाहिँ यता तल दिलबहादुरको दिदी कि बहिनी को लगेको अरे, अनि हाम्रो चाहिँ भान्जा पर्ने भन्नुहुन्थ्यो।
त्यो केटा चाहिँ केटा कि केटाको बाउ चाहिँ?
बाबाहरूको नाति। हजुर, केटा।
दिदीले कति माया गर्नुहुन्थ्यो?
माया त निकै नै गर्नुहुन्थ्यो। त्यस्तो गर्ने मान्छेलाई त अब कि त जन्मकैद कि त त्यहाँदेखि निक्लेर आयो भने यहाँको जनताहरूलाई नै फाँसीको सजाय दिनु भनेर सरकारले नै उयो दिनुपर्छ, जनताको हातमा कानुन।
कति छ ऋण भन्नुहुन्थ्यो दिदीले?
दिदीले ऋण 5-6 लाख भन्नुहुन्थ्यो।
भाइको भाइ चाहिँ कहाँ हुनुहुन्छ?
तल देमाकोमा।
उतै बस्नुहुन्छ घरमा चाहिँ?
हजुर, घरमा बाबा र म।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
भाइको नाम के हो नि?
मेरो नाम आयुष राई।
आयुष राई।
हजुर,
आकृतिको भाइ।
भाइ जेठा। हजुर,
जम्मा कतिजना हो आफूहरू?
दुई भाइ एक बहिनी।
दुई भाइ एक बहिनी।
हजुर
दिदीले चाहिँ आमा जसरी नै भाइहरूलाई हुर्काउनु भएको है?
हजुर, हो।
हो। दिदीले के के गर्नुहुन्थ्यो भाइहरूको लागि भनिदिनु त?
हामीहरूको लागि
दिदी हुँदा खानाहरू सबै दिदीले गर्नुहुन्थ्यो होला है?
हजुर, घाँस दाउरा पनि, पानी ओसार्नु।
सबै दिदीले।
हजुर,
अनि के भन्नुहुन्थ्यो दिदीले? दिदी त 11मा पढ्नु हुँदो रहेछ, भाइ कतिमा पढ्नुहुन्छ?
म 7मा।
7मा पढ्छ हो।
हजुर,
अर्को कान्छा भाइ?
6मा।
कान्छा चाहिँ कहाँ बस्छन्?
तल देमाकोमा।
देमाकोमा।
हजुर
अनि दिदीको जुन घटना भयो नि त्यो दिन दिदी कति बेला जानुभएको थियो यहाँबाट?
हजुर, दिदी 10 बज्नु 10 मिनटतिर निक्लिनु भएको थियो होला घरदेखि। म अलिक अगाडि गइहालेँ।
अनि बेलुका आउनु भएन?
अह
अनि खोज्यौ?
हजुर,
कहाँ कहाँ खोज्यौ?
हामी यतैदेखि उँधोदेखि पनि जम्मै आन्टीले पर फुलीबारीमा सोनु आन्टी भन्ने हुनुहुन्छ, उहाँले तल्लो गाउँको सबैजनाले फोन गरेर बोलाउनु भयो। अनि हामी यहीँदेखि ठाडो गयौँ। यहाँदेखि गएर माथिदेखि उता तेर्सो गएर पर अङ्कलहरूकोतिर, रमेश अङ्कलहरूको घर छेउसम्म गयौँ। त्यहाँदेखि अनि जम्मैजना त्यहीँ भेला भएर उ गरेर फेरि यतै आयौँ फर्केर। अनि घर घरतिर गयौँ, नभेटेपछि अनि भोलिपल्ट फेरि खोज्ने भन्नुभयो। अनि म स्कुल गइहालेँ भोलिपल्ट पनि। अनि आउँदाखेरि जम्मैजना यहाँ घरमै हुनुहुन्थ्यो। अनि पोखरीमा फेरि भेला हुने भनेर भन्नुभएछ। त्यति बेली गएर फर्किँदाखेरि चाहिँ अङ्कलहरूले भेटेको भन्ने सुन्यो।
भाइ पनि गयो त्यहाँ?
हजुर
त्यहाँ गएर दिदीलाई देख्यो है त्यस्तो अवस्थामा।
हजुर,
अनि जस्तो नि भाइ बिहान दिदीसँग छुट्दाखेरि के भनेर छुटेको थियो?
दिदीले स्कुलदेखि आएर मलाई चाहिँ खोलेसोले टेका अनि घाँसमा जा भनिरहेको थियो। अनि ऊ चाहिँ स्कुलदेखि आएर माथि साउकोमा बसेर पैसा छोडेर चेख्ला लिएर आउने, अनि पर ए तल देमाहरूकोमा गएर मकै लिएर आउने भनेको थियो। अनि म घाँसमा गएर आएँ। अनि खोलेसोले टेकाएँ फेरि। अनि घरमा आएको चेख्ला लिनुको लागि चेख्ला लिएर दिदी आएको थिएन। अनि चेख्ला नआएर साउकोमै पर्खिँदो रहेछ भनेर हामीले वास्तै गरेनौँ। अनि नआएपछि फेरि हामीले साथीकोतिर गएछ भनेर उ गऱ्यौँ। अनि भरे बेलुकासम्म पनि नआएपछि चाहिँ मैले दिदीको फोन यहीँ थियो, अनि फुलीबारी आन्टीहरूकोमा बोकेर गएको थिएँ। दिउँसो त्यहाँनिर म्यासेज र मिस कल आएको थियो। अनि आन्टीले हेर्नुभयो। आन्टीले हेर्नुभएपछि अनि दिदीको साथीले एक्जाम लेख्नु किन नआएको भनेर लेखेर पठाउनु भएको रहेछ। अनि आन्टीले पढ्नुभयो त्यो। अनि जम्मैजनालाई तल्लो गाउँतिर दाजु आन्टीहरूलाई जम्मैजनालाई फोन गरेर बोलाउनु भयो। त्यहाँदेखि अनि हामी खोज्नु गयौँ।
अनि खोज्न जाँदा भेटाएन, भोलिपल्ट भेटियो है।
हजुर
त्यस जस्तो कि अब जुन युवालाई पक्रिएको छ नि, त्यो युवालाई पहिले देखेको थियो,
हजुर, देखेको थियो।
चिनेको हो भाइले?
हजुर,
को हो त्यो युवा भन्दा त?
पहिला चाहिँ भन्नुहुन्थ्यो हामीलाई चाहिँ यता तल दिलबहादुरको दिदी कि बहिनी को लगेको अरे, अनि हाम्रो चाहिँ भान्जा पर्ने भन्नुहुन्थ्यो,
त्यो केटा चाहिँ केटा कि केटाको बाउ चाहिँ?
बाबाहरूको नाति। हजुर, केटा, बाउ चाहिँ भेना।
केटा चाहिँ भान्जा पर्ने।
हजुर,
अनि यहाँ आउँथ्यो पहिले?
आउँथेन,
भाइहरूसँग बोल्थ्यो?
बाटोतिर भेट हुँदा अलिअलि बोल्थ्यो,
के भनेर बोल्थ्यो?
घर अलिक छिटो जाऊ अनि किन बाटोतिर खेल्दै हिँडेको भन्थ्यो।
राम्रै कुरा गर्थ्यो?
हजुर
अनि त्यो मान्छे पनि यहाँ खोज्न आएको रहेछ है।
हजुर, भोलिपल्ट हामी खोजेर आएपछि पर आन्टीहरूकोमा गएर अन्त पल्लो घर साइला दिवाको छोरी त हराएछ नि दिमा भन्दै त्यहाँबाट आएको थिएछ दिमाहरूकोमा। अनि त्यहाँदेखि दिमाहरूले हो त भन्नुभएछ। अनि त्यहाँदेखि फेरि तल्लो घरको काइला भन्नेसँग निक्लेर म त हिजो पानी बनाउन गएको थिएँ, अनि तिमी पनि आज जाउँ धर्मै हुन्छ भन्दै रेला गर्दै आउँदै थियो। भरे बुवासँग यता आएको भन्ने पनि सुन्दै थिएँ मैले, तर यहाँनिर चाहिँ मैले देखिनँ।
अनि बुवा पनि बिरामी हुनुहुँदो रहेछ है।
हजुर,
दिदीले कति माया गर्नुहुन्थ्यो?
माया त निकै नै गर्नुहुन्थ्यो।
दिदीले, भाइले पनि गर्थ्यो होला नि त है दिदीलाई।
हजुर हजुर,
अब त्यस्तो गर्ने मान्छेलाई के गर्नुपर्छ?
त्यस्तो गर्ने मान्छेलाई त अब कि त जन्मकैद कि त त्यहाँदेखि निक्लेर आयो भने यहाँको जनताहरूलाई नै फाँसीको सजाय दिनु भनेर सरकारले नै उयो दिनुपर्छ, जनताको हातमा कानुन। अनि त्यस्तो मान्छेलाई फाँसी, अनि यता जेलदेखि छुटकारा पाएर यता आयो भने यहाँनिर बस्नु नदिने।
भाइ कति वर्षको भयो?
म 14 वर्ष।
14 वर्ष।
हजुर,
घरको व्यवहारहरू थाहा छ?
अलिअलि।
बुवाले भन्नुभएको छ?
हजुर
अरू के के भन्नुभएको छ बुवाले? बुवा पनि बिरामी हुनुहुँदो रहेछ है।
हजुर,
के के भन्नुभएको छ त बुवाले चाहिँ?
बुवाले त्यस्तो खासै धेरै भन्नुभएको छैन।
दिदीले चाहिँ भन्नुभएको थियो?
हजुर,
के के भन्नुभएको थियो?
दिदीले अब गाई बेचेर अनि गाउँबाट अङ्कलहरूले गोरु ल्याइदिनु भन्नुहुन्थ्यो, त्यही गोरु पालेर यसो आएको आम्दानीले अलिअलि ऋणहरू तिर्दै उ गर्ने भन्नुभएको थियो।
कति छ ऋण भन्नुहुन्थ्यो दिदीले?
दिदीले ऋण 5-6 लाख भन्नुहुन्थ्यो।
5-6 लाख।
हजुर,
कसको?
यता उँभो माथि दिवाहरूको माथि पान्नाम दिवाहरूकोतिरदेखि बाउ बिरामी हुँदा निकालिदिनु भएको थियो, अनि यता गाउँमा पनि खोजिदिनु भएको थियो हो तिनीहरू।
त्यो ऋणहरू छ तिर्नुपर्ने छ भन्नुहुन्थ्यो।
हजुर हजुर
भनेपछि त दिदीले सबै गर्नुभएको रहेछ है।
हजुर
अब बुवा पनि बिरामी हुनुहुन्छ, अब भाइले गर्नुपर्ने भयो होला होइन?
हजुर,
अनि भाइको कान्छा भाइ चाहिँ आयो कि आएन नि त? दिदी त्यस्तो भएपछि अहिले त रहेन रहेछ।
आएको थियो।
कहिले गएको?
बिहान पनि यहाँनिर आएको थियो केन्द्रदेखि, अनि खाजासाजा दिएर मैले पठाएँ बिहान पनि, अनि हिजो पनि आएको थियो।
ए यहाँबाट कति टाढा हो?
देमाकोमा पुग्नु 5-10 मिनट चाहिँ लाग्छ।
10 मिनट लाग्छ।
हजुर,
हुन्छ, अरू केही भन्नु छ?
छैन,
अरू के भन्नु छैन? हुन्छ, धन्यवाद।
अब काम सक्यो होला होइन? के रहेछ?
भाइको भाइ चाहिँ कहाँ हुनुहुन्छ?
तल देमाकोमा।
उतै बस्नुहुन्छ?
हजुर।
घरमा चाहिँ
घरमा बाबा र म,
खानाहरू सबै भाइले नै गर्ने हो?
बाबाले र दुवैजनाले।
दुवैजनाले गर्ने।
हजुर।
भाइको चाहिँ स्कुल?
अहिले स्कुल एक्जाम भएर छुट्टी भएको छ।
ए, कतिमा पढ्छ?
7मा।
दिदी हुँदा काम गर्नु पर्दैन थियो होला होइन?
अलिअलि पढ्थ्यो।
अलिअलि पर्थ्यो। अहिले अब भाइले नै हेर्नुपर्छ होला है सबै।
हजुर।
कति टाढा छ स्कुल यहाँबाट?
स्कुल
20 मिनट जति लाग्छ।
20-25 मिनट लाग्छ।
20-25 मिनट लाग्छ। भाइलाई अरू केही भन्दिनँ होइन? त्यो दिदीलाई त्यस्तो गर्नेलाई के गर्नुपर्छ भनिदेऊ त।
दिदीलाई त्यस्तो गर्नलाई फाँसीको सजाय र होइन भने जन्मकैद, फर्केर चाहिँ हाम्रो ठाउँमा नआओस्, आए पनि उनीहरूलाई यो ठाउँमा बस्न नदिने।
भाइले चिन्छ त्यो मान्छेलाई?
हजुर।
पहिले आउँथ्यो आउँदैन थियो भाइ यता?
एकताल चाहिँ तल दिवाहरूकोमा उनीहरू दुईजना बाउ छोरा झर्दै थियो।
हो, पहिला दिदीलाई त्यस्तो केही जिस्काएको केही गरेको थाहा छ?
हजुर। थाहा छैन।
पहिले त्यस्तो केही थाहा थिएन है। भाइ कता गएको थियो अनि?
म स्कुल।
स्कुल गएको थियो?
हजुर।
बेलुका अनि दिदीलाई आएर खोज्यौ?
हजुर।
कहिले पुलिसले लगाएको छ? कसको? त्यो नानीको छोरीको। को छोरी? आकृतिको। फेरि नेटवर्क मजाले दिनु। नमस्ते हजुर। हजुर आरामै। हजुर सर, अब ठिकै त भन्नु नै पर्छ नि सर, अब के गर्नु?
भाइ अनि दिदीले मम्मीको बारेमा के भन्नुहुन्थ्यो भन्नुहुन्न थियो?
भन्नुहुन्न थियो।
केही भन्नु भएन। अनि दिदीले चाहिँ कहिलेदेखि भाइहरूलाई हेर्नुभएको? सानैदेखि नै हो?
हजुर।
केही थाहा छ दिदीले सानैदेखि भाइलाई हुर्काएको कुराहरू?
त्यस्तो त खासै थाहा छैन।
थाहा छैन।
हजुर।
तर दिदी चाहिँ आमा जस्तै हुनुहुन्थ्यो है, सबै कुरा आमाले जस्तै हेरचाह गर्नुहुन्थ्यो भाइलाई।
हजुर। हजुर।
अनि विद्यालयमा चाहिँ एउटै विद्यालय हो?
हजुर।
अरू बेला सँगै जान्थ्यौ कि?
सँगै त कहिले कहिले मात्रै गइन्थ्यो। दिदी अलिक छिटो गरेको बेलामा दिदी अगाडि जान्थ्यो, मैले अलिक छिटो गरेको बेलामा म अलिक छिटो जान्थेँ।
दिदीको साथीहरू चाहिँ कति थिए?
यता गाउँमा त अनिसाहरूसँग कहिले कहिले जान्थ्यो अनि अमिरहरूसँग, नत्र त जान्थेन उनीहरू।
बाहिर जान्दैन?
आकृति एक्लै जान्थ्यो।
आकृति एक्लै जान्थिन्?
हजुर।
अरू साथीहरू आए आएनन् दिदीको त्यस्तो भएपछि?
अरू साथीहरू माथि चाहिँ आएको देख्दै थिएँ साथीहरू, यता घरमा त आउनु भएन।
आउनुभएको छैन?
हजुर। म अलिक सानो छु, मेरो बाबा पनि बिरामी हुनुहुन्छ, मेरो भाइ पनि अलिक सानै छ, हामीले पढ्नुपर्छ। अनि अपराधीले मेरो दिदीलाई मारिदियो, अनि हामीले पढ्नुपर्छ, हामीसँग पैसा छैन, हामी आर्थिक अलिक कमजोरी छ हाम्रो घरको, अनि हाम्रो ऋणहरू पनि धेरै छ। सबैजनाले हामीलाई सहयोग गरिदिनु होला। देश विदेशमा रहनुभएको दिदी भाइ तथा दाजु बहिनीहरू अनि अङ्कलहरू।